नमस्कार। नयाँ परिवार पाठ्यक्रममा आधारित सामाजिक अध्ययन मानव मूल्य तथा शिक्षा छ। नागरिक एकाइ 1 नागरिक चेतना, नागरिक चेतना अन्तर्गतमा कर्तव्य र अधिकार अन्तर्गत पाठ 2 नागरिक अधिकार है। नागरिक अधिकार अन्तर्गत के के कुराहरू पर्छन्, पाठसँग सम्बन्धित कुराहरू जाउँ हामी। नागरिक कर्तव्य अधिकार पाठ 2 नागरिक अधिकार छोटो उत्तर आउने प्रश्नहरू छ, तिनका प्रश्नहरू उत्तरहरू झन् दिएको छ। अधिकार भनेको के हो भन्दा राज्यले वा देशले संविधान वा कानुनले आफ्नो देशका नागरिकलाई निश्चित सेवा सुविधा र सुरक्षा र अभिव्यक्ति, विचार, सूचना, मतदान, स्वतन्त्रता र बाँच्ने हकको प्रदान गरेको हुन्छ, त्यसलाई अधिकार भनिन्छ। त्यस्तै नागरिकका लागि अधिकार किन आवश्यक छ भनेको छ हैन। विचार, अभिव्यक्ति र अधिकार प्रयोग गर्न पाउने, मतदान गर्न पाउने अधिकार, निर्वाचित हुने अधिकार प्राप्त गर्ने, शोषण र भेदभाव विरुद्धको अधिकार, सामाजिक न्यायको अधिकार, नागरिकता प्राप्त गर्ने सम्बन्धी अधिकार र कानुन उपचारको अधिकार पाउनको लागि पनि यसको अत्यन्तै आवश्यकता पर्दछ। प्रश्न नम्बर 3 छ, राजनीतिक अधिकार भन्नाले के बुझिन्छ? राजनीतिक अधिकार भन्नाले कुनै पनि देशका नागरिकले राजनीतिमा भाग लिन पाउने, सरकारमा सहभागी हुन पाउने, राजनीतिक विचारका आधारमा पार्टीको सङ्गठनमा आबद्ध हुन पाउने र आफ्नो भूमिका खेल्न पाउने अधिकारलाई राजनीतिक अधिकार भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा छ, मौलिक अधिकार भनेको के हो? नेपालको संविधानमा मौलिक अधिकार सम्बन्धी व्यवस्था कस्तो छ? मौलिक अधिकार भनेको कानुनद्वारा प्रत्याभूत गरिएका अधिकारहरूलाई मौलिक हक भनिन्छ अथवा मौलिक अधिकार भनेर भनिन्छ। 2072 साल असोज 3 गते जारी गरिएको नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म यस्ता मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक अधिकार पनि पर्छन् यो भित्र। र प्रश्न 5 छ, मानव आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन हुनु हुँदैन, यस भनाइलाई पुष्टि गर्नुहोस्। सही कुरा हो। कुनै पनि मानिसले आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारलाई हनन गर्नु हुँदैन, किनभने मानिसको जीवनमा जति प्रकारका समस्याहरू आउँछन् ती समस्याहरू समाधान गर्नुपर्ने हुन्छ र त्यस कारणले गर्दा त्यस्तो व्यवस्था गर्छ। असल संविधानका गुणहरू दिएको छ यहाँ, हेर्नुहोला। असल संविधानका गुणहरू सबैलाई अपनत्व लिने, प्रष्ट भाषामा लेखिएको हुन्छ हैन, कानुनी राज्य प्रत्याभूत भएको, जनतामा मौलिक हकको व्यवस्था भएको, मानव अधिकार र प्रेस स्वतन्त्रता भएको, संशोधन गर्न सकिने लचिलो संविधान, शक्ति पृथकीकरणको सिद्धान्त भएको आदि कुराहरू व्यवस्था छ। नेपालको संविधानमा प्रमुख विशेषताहरू भनेको छ है, यिनी हुन् विशेषताहरू पनि यिनै हुन्। जारी भएको समय दिएको छ हैन, निर्माणद्वारा जारी, सत्ता नेपाली जनतामा हैन, एवं प्रकारले यसरी चाहिँ तपाईँको व्यवस्था गरिएको छ। 13वटा संविधान आयोगहरू छन् प्रदेशसहित। धन्यवाद सबैमा, नमस्ते। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस हाम्रो च्यानलमा जोडिएर लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। जो जहाँबाट हुनुहुन्छ जे आवश्यक पर्छ त्यो तपाईँले भन्नुहोला र यसमा कमेन्ट बक्समा लेख्नुहोला, अनि त्यसको अनुसारका हामी डकुमेन्टहरू तयार गरिदिनेछौँ भन्दै म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। पुनः अर्को भिडियो भेट हुने बाचाका साथ म बिदा हुन चाहन्छु।